नयाँ कपडा छैनन्,
कपडाहरू छैनन्?
छैनन्।
ए, आज म तपाईँलाई यस्तो हृदय विदारक भिडियो सामग्री तपाईँको माझमा समावेश गरिरहेको छु। यो भिडियो सामग्रीले तपाईँको मन पनि कटक्क छुनेछ, तपाईँको मन पनि दुख्नेछ। बिचरा ती करिब 70-73 वर्षका वृद्ध बुवाको यो अवस्थालाई आज म तपाईँको माझमा देखाइरहेका छौँ।
त्यसले सर्लक्क कपडा लाएर हिँडेको हुन्छ, आफ्नो पास त जस्ता छन् उही लाएर हिँड्दा हो।
छापाको एउटा गाउँमा एउटा सानो घर छ, एउटा घर छ। त्यही घरमाथि, घरको छानोमाथि त्रिपल टाँगिएको छ। ढुङ्गा चुइने भइसकेपछि त्रिपल लगाएको पनि करिब एक वर्ष भइसक्यो। त्यही त्रिपल झेगै झेगा भएर चुइने भएको छ। त्यही चुइने घरभित्र बस्ने वृद्ध बुवाको यो कहानीलाई आज हामी तपाईँको माझमा सुनाइरहेका छौँ।
रासन पानी पनि अब सकियो, अब 1 किलो जति चामल बच्यो होला।
यो कहानी हो सन्धिखर्क नगरपालिका 12 निवासी चन्द्रबहादुर नेपाली। अहिले उहाँ उमेरले करिब 73 वर्षको उमेरको हुनुहुन्छ। घरमा उहाँको आफ्नो भन्ने मान्छे कोही पनि छैन, न त छोरा, न त छोरी, न त श्रीमती, कोही पनि छैनन्। उहाँ एक्लै बस्दै आउनुभएको छ। करिब केही समय अगाडि उहाँको श्रीमतीलाई क्यान्सर जस्तो घातक रोग लाग्छ। क्यान्सर जस्तो घातक रोग लागिसकेपछि खुट्टा काट्नुपर्छ। खुट्टा काटिसकेपछि श्रीमतीलाई अझ धेरै थला पार्छ। थला पारिसकेपछि उहाँको कम्मरभन्दा मुनिको भाग नै सडेर जान्छ। अनि त्यसपछि श्रीमतीको मृत्यु हुन्छ। श्रीमतीको मृत्यु पश्चात चन्द्रबहादुर नेपाली एक्लै बस्दै आउनुभएको छ। अहिले उहाँको घरमा आफ्नो भन्ने मान्छे पनि कोही पनि छैन। अहिले उहाँको अवस्था यस्तो अवस्था छ, जुन अवस्था सम्झ्यो भने आँखाबाट बरबर्ती आँसु झर्छन्। दर्शक महानुभावहरू, उहाँलाई बिरामी भयो भने पनि औषधि खानलाई पानी ल्याइदेऊ त भन्ने मान्छे पनि कोही पनि छैन।
म त दुःख दियो भन्ने कुरो त
धेरै दुःख पाउनु भयो रहेछ त बुवा।
अब बाउले सानीमा बिहा गर्दै, बिहा गरिदिएपछि अब सानी आमाले त अब पिट्ने, गाली गर्ने। म त कहिले कस कहाँ कहिले कस कहाँ बसी बसी हुर्केको।
पानी चुहिन्छ, पानी चुहिएको घरमा अब बर्खा लागिरहेको छ, खाने घाँस पनि छैन। उहाँले भन्नुहुन्छ, उहाँको त्यो शब्द सुन्दा मलाई भावुक बनायो दर्शक महानुभावहरू। उहाँले भन्नुभयो अब चामल 1 किलो मात्रै बाँकी छ, त्यही चामल पनि सकियो भने के खाने भन्ने अवस्थामा पुगेको छु। अनि बुवाले अर्को के भन्नुभयो भने नयाँ कपडा लाउने मन त छ, तर के गर्ने, मैले जति बेला इन्डियाबाट फर्किने बेला ल्याएको थिएँ तिनै कपडा लगाएको छु, अन्य नयाँ कपडा मसँग छैन। अरूले सर्लक्क नयाँ कपडा लगाएको देख्दै गर्दा मलाई पनि नयाँ कपडा लगाउन मन लाग्छ, तर के गर्ने, मलाई नयाँ कपडा लगाउने त्यो किस्मत नै त्यस्तो खालको भइदिएन। म एउटा गरिब परिवारमा जन्मेँ, हिजो सानै उमेरदेखि दुःख पाउँदै दुःख भोग्दै भोग्दै आएको म अहिले मेरो अवस्था निकै जीर्ण अवस्थामा पुगेको छ। यो अवस्थामा मैले न त राम्रो लाउन पाएको छु, न त राम्रो नै खान पाएको छु। मेरो यस्तो अवस्था देखेर तपाईँहरूले सहयोग गर्नुहुन्छ भने कृपया सहयोग गरिदिनुहोला। बुवाले यसरी भावुक हुँदै भन्नुभएको छ।
म यो जङ्गलमा 3 रात काटेको छु।
ए, जङ्गलमा बस्नुभयो होइन?
जङ्गलमा उसको धार्ने बुट्टामा।
हामी बुवासँग कुरा गर्दै गर्दा उहाँले आँखामा टिलपिल टिलपिल आँसु ल्याउँदै न त रुन सक्नुहुन्छ, न त भक्कानेर आफ्ना कुरा बताउन नै सक्नुहुन्छ। उहाँले टिलपिल टिलपिल आँखाबाट आँसु लिएर उहाँले भन्नुभयो, बाबु मैले त अहिलेसम्म जब मैले इन्डियाबाट फर्किसकेपछि मैले आफूले नयाँ कपडा लगाएको छैन, जे कपडा लिएको थिएँ त्यही कपडा लगाएको छु भन्दै गर्दा हाम्रो मन पनि भक्कानो फुटेर आयो दर्शक महानुभावहरू।
अब बिमार भए पनि अब भित्र पल्ट्यो, ती पुसुत्त भए पनि कसैले तातो पानी सोध्दैन,
अनि बुवा, अनि के बुवा सुन्नु न, तपाईँलाई छोराछोरी हुँदै नभएको हुन्?
हुँदैन भएको।
हुँदै नभएको होइन?
हजुर।
ए, छोराछोरी चाहिँ हुँदै नभएको होइन? अनि बिचमा श्रीमती बिरामी हुनुभयो, श्रीमती बित्नुभयो होइन? ए, अनि त्यसो भए घर पनि चुहिन लागेको छ, अब आफू नसक्ने हुनुहुन्छ होइन?
हजुर।
के सहयोग गर्दै हुन्थ्यो भनेर भन्नुहुन्छ बुवा?
अब पैसा सैसा यसो त्यसो टिन सिन,
अनि नयाँ कपडाहरू छन् कि छैनन् बुवा?
नयाँ कपडा छैनन्,
कपडाहरू छैनन्?
छैनन्,
ए, अनि पुरानै कपडा, यिनी यस्तै कपडा हुन्?
यस्तै हुन्। अझै इन्डियाबाट लिएर आइयो, त्यही जे छन्। अरू के।
ए, कति सालमा आउनुभएको थियो नि इन्डियाबाट हजुर?
म त बस्नु त 26 वर्ष बसेँ।
ए, इन्डिया 26 वर्ष बस्नुभयो?
26 वर्ष बसेँ।
ए, इन्डियाबाट जे कपडा लिएर आउनुभएको थियो त्यही कपडा अहिले लाउनु भएको छ?
त्यही हो।
ए, त्यहाँभन्दा पहिले त्यहाँभन्दा अरू कपडा छैनन्?
छैनन्।
ए, अनि त्यसो भए राम्रो कपडा लाउने मन लाग्छ बुवा?
अब भापर लाउँदा पनि नभएपछि के लाउने?
भएपछि कसैले दिएपछि लाउने हो होइन? ए, अनि मन त लाग्छ नि बुवा होइन, राम्रो कपडा लाउनु?
लाग्छ, कसैले सर्लक्क कपडा लाएर हिँडेको हुन्छ, आफ्नो पास त जस्ता छन् उही लाएर नि त
आफ्नो पास आफ्नो साथमा छैनन् होइन?
छैन।
अब आफ्नो साथमा भएको भए अरूले जस्तै राम्रो कपडा लाएर हिँड्थे होइन? रासन पानी के छ बुवा अहिले?
रासन पानी पनि अब सकियो, अब 1 किलो जति चामल बच्यो होला।
ए, 1 किलो जति चामल छ? ए, त्यसपछि छैन होइन?
छैन।
ए, अनि मासु सासु खानुहुन्छ कि नै कहिलेकाहीँ बुवा?
खान्छु र अब पैसा छैनन्, केले खाने?
ए, पैसा भए त खाने हो होइन? अनि कसैले दिए खाने हो?
कसैले दिए खाने हो र दिन्नन् कसैले पनि।
ए,
पैसा खर्च गरेर लिएर आउँछन्, अर्कालाई के सदाले दिउन्?
अनि आफ्नो जोडा जस्तो त केही हुँदैन होला होइन बुवा?
हुन्न।
जोडा नहुँदा त होइन गाह्रो हुन्छ होइन?
अब आमा 5 वर्ष, ए 5 वर्ष बितिग्यो।
तपाईँको आमा?
बितिग्यो अरे, मलाई थाहा छैन, आमाको थाहा छैन मेरो।
ए, तपाईँलाई थाहा छैन? आमालाई पनि राम्रोसँग देख्न पाउनु भएन होइन? आमा पनि तपाईँ 5 वर्ष हुँदाको बित्नुभयो होइन? अनि त्यसपछि दुःखै दुःखमा हुर्किनु भएको रहेछ बुवा त होइन?
म त दुःख दियो भन्ने कुरो त
धेरै दुःख पाउनु भयो रहेछ त बुवा।
अब बाउले सानीमा बिहा गर्दै, बिहा गरिदिएपछि अब सानी आमाले त अब पिट्ने, गाली गर्ने। म त कहिले कस कहाँ कहिले कस कहाँ बसी बसी हुर्केको।
ए,
उसो 6 वर्ष डाँडा बसेँ, 2.5 वर्ष न्यार कहाँ बसेँ, त्यहाँबाट उहाँ छुट्यो, फेरि न्यार कहाँ बसेँ 3 वर्ष। त्यहाँबाट आखिरी यता बस्दा बस्दै बल्ल इन्डियातिर गएको।
ए हो र? ए, पहिल्यैदेखि दुःख पाउनु भएको रहेछ होइन? बाउले सानी मामा बिहे गरिदिएपछि गाह्रो भयो होइन? अनि त्यसपछि
बाउले त अब सानी मामातिर कुरा सुनाएर म यो जङ्गलमा 3 रात काटेस्।
ए जङ्गलमा बस्नुभयो होइन?
जङ्गलमा उसको धार्ने बुट्टामा
अनि खाना के गर्नुहुन्थ्यो त बुवा?
खाना त गोठालाले कोही मकै भुटेर लगिदिन्थे, कसैले मिया लिएर जान्थे, कटस खाने, त्यस्तै गरी।
ए सानी आमाले आमाको कारणले गर्दा बाउले कुरा सुनेर ए जङ्गलमा रुखमा बस्नुभयो होइन?
खुर्पाले काट्छु भन्दै हिँड्ने
अनि बाउले अनि जङ्गलमा बस्नुभयो होइन?
बाउले। आखिरी उहीँ इन्डियातिर गएँ, इन्डिया गएँ बाउ, त्यहाँ 2-4 महिना बसेँ। त्यहाँबाट घर जान्छु भने त्यहाँबाट एक जोडा कपडा सिलाइदिएँ, त्यहाँबाट 4000 रुपियाँ दिएँ। त्यहाँबाट उता फेरि भाइले दियो। गर्दाखेरि घर आएर हेरेर तिनै पैसाले घर बनाएका हुन्। बाउले बनाइदिएको घर हो यो।
अनि तिनी दुःखका दिन सम्झिँदा त आँसु झर्छन् नि बुवा? त्यति धेरै दुःख पाउनु भएको रहेछ त। रुखमा अब जङ्गलमा समेत बस्नु पर्यो है बुवा? अहिले आएर
कसैको घर घर बस्ने भने पनि मुही लड्न जान्थे, केलाई राखिस् यहाँ भनेर। कसैले खाना दिन नआउने गर्थेको हाम्रा बाउ त्यस्ता थिए।
अनि अहिले पनि दुःखै दुःख छ होइन बुवा? न राम्रो लाउनु छ न राम्रो खानु छ होइन?
अब बिमार भए पनि अब भित्र पल्ट्यो ती पुसुत्त भए पनि कसैले एउटा तातो पानी सोध्दैन।
बिरामी भएर भित्रै पल्ट्यो भने कोही हेर्ने कोही छैन होइन? आफ्नो जोडा भएको भए, आफ्नो श्रीमती भएको भए श्रीमतीले हेर्थे भन्ने हुन्छ होला होइन?
बिहा त मैले दुइटै यहाँ गरेको डेबेर्ना, यो पछिल्ली यो मरिन् है, यो दाङको राई बिहा गरेको इन्डिया जो।
ए अनि पछिल्लो कति वर्षसम्म बसेर बित्नुभयो?
अब बिमार भएमा बिमार भएमा त कोटो काटेपछि यहाँ घर ल्याएर एक वर्ष हामी बित्यो।
एकै वर्षमा बित्नुभयो होइन? ए, अनि त्यसो भए अहिले रासन पानी पनि सकिसक्यो होइन बुवा?
हजुर।
अनि अन्त जाने ठाउँ पनि कहीँ छैन होइन?
छैन।
अनि बिरामी हुँदा पनि यहीँ ओछ्यानमै पल्टिरहने होइन?
म त यही पल्टी त रहेको छु दिउँसोभरि, यताउति यो हिँड्नै सकिन्न।
खुट्टा पनि सुन्ने रहेछन् होइन?
यो त ओर्लेको।
के भएर सुन्नेका हुन् बुवा खुट्टा?
खै कसले जानुहोस्, अझै पनि।
सुन्नेकै छन् होइन?